कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन। एक दुई हार हुन सक्छ तर मुटु इस्पात बन्छ, तर मुटु इस्पात बन्छ। वीरहरूको नसाभित्र संसार फेर्ने साहस हुन्छ। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन।
दाइ सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको परिचय दिनुहोस् न सुरुमा।
हजुरले भने जस्तै मेरो परिचय भनेकै यही गीत जो भर्खरै गुनगुनाए यसैले नै मोहित_श्रेष्ठ भनेर चिनायो। विशेष गरी यो 10 वर्षीय जनयुद्धकालमा बनेको गीत हो यो। यही गीतले नै देशभरि विदेशमा रहनुभएका साथीभाइ सबैलाई एउटा मोहित_श्रेष्ठ भनेर सम्झिने एउटा माध्यम बनेको छ। मेरो नाम चाहिँ मोहित_श्रेष्ठ भनेर यही गीतले चिनायो, स्थापित गर्यो।
घर चाहिँ तपाईँको कुन ठाउँमा?
मेरो रोल्पा जिल्ला जङ्कोट गाविस वडा नम्बर 8 नम्ली भन्ने ठाउँमा म जन्मिएको ठाउँ। अहिले चाहिँ म दाङतिर बस्छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ अहिले?
बिचमा चाहिँ धेरै लामो समयसम्म ग्याप रहेको सङ्गीतको कार्यक्रमहरू, कामहरूलाई बिस्तारै बामे सर्दै सङ्गीतको काम गरिरहेको छु।
लगभग कति वर्ष जति त्यो माओवादीमा आबद्ध सांस्कृतिक सङ्गठनमा रहेर चाहिँ काम गर्नुभयो तपाईँले?
सुरुमा चाहिँ म जनमुक्ति सेना हो। सुरुमा भूमिगत भइसकेको तपाईँको 4-5 महिना पछाडि चाहिँ म जनमुक्ति सेनामा गएँ। 4 वर्षसम्म जनमुक्ति सेनामा काम गरिसकेपछि तपाईँको 54 सालमा म भूमिगत भएको। 58 सालदेखि सांस्कृतिक फिल्डमा लगातार काम गरेँ। त्यस पछाडि
लामो समय तपाईँ माओवादी सङ्गठनभित्रै रहेर काम गर्नुभयो, कलाकारको भूमिकामा गाउँ बस्ती उठाउने काम गर्नुभयो आवाज मार्फत, गीत मार्फत, होइन? अहिले आएर तपाईँले त्यो 10 वर्षको जनयुद्धलाई फर्केर हेर्दाखेरि कसरी समीक्षा गर्नुहुन्छ दाइ त्यो 10 वर्षको अवधिलाई?
एउटा हाम्रो लागि विशेष गरी हामी जस्ता कार्यकर्ताहरू, हामी जस्ता साथीभाइहरूले अहिले समीक्षा गर्दाखेरि त्यो एउटा संयोग जस्तो हो कि जस्तो लाग्छ। 10 वर्षको जनयुद्ध चाहिँ एउटा संयोगले भयो होला त्यो बेलामा भन्ने जस्तो लाग्छ। तर ठुल्ठुला नेताहरूलाई त अब यो एउटा योजनाबद्ध तरिकाले गरे हो, हामी यहाँसम्म पुग्नु थियो, यहाँसम्म आउनु थियो, आइपुग्यौँ भन्ने भएको होला। तर हामी जस्ता मान्छेहरूलाई संयोग यो एउटा संयोग हो भन्ने जस्तो लाग्छ।
त्यो 10 वर्षको जनयुद्धको अवधिमा तपाईँहरू कलाकारहरूलाई आफ्नो साङ्गीतिक गतिविधिहरू सञ्चालन गर्नको लागि, गाउँ बस्तीको तहसम्म पुग्नको लागि, जनमासम्म पुग्नको लागि कतिको अप्ठ्यारो थिए त्यति बेलामा?
विशेष गरी जनयुद्ध सुरु भएको आधार क्षेत्र उद्गम थलो भनौँ न, जनयुद्ध सुरु भएको उद्गम थलो जुन हो त्यही ठाउँबाट हामी चाहिँ होल टाइमबर भएको, त्यही ठाउँबाट हामी युद्धमा लागेको हुनाले त्यो बेलामा चुनौती त धेरै थिए। जस्तो रोल्पा, रुकुम, जाजरकोट, गोर्खा, रामेछाप भनेका देशका असाध्यै टार्गेट ठाउँहरू हुन्। युद्ध थालनी भएका असाध्यै टार्गेट ठाउँहरू भए हुनाले हामी पनि रोल्पा रुकुममा घुमेको मान्छे, त्यहीँबाट हामी गीत गाउन सुरु गरेको, लडेको भिडेको मान्छे भए हुनाले टार्गेट ठाउँ भएको हुनाले गाह्रो त गाह्रो थियो एक हिसाबले। अर्को हिसाबले सम्पूर्ण जनताहरू नै हाम्रा वरिपरि रहने सबै जनताहरू नै माओवादी जस्ता भए हुनाले पनि त्यति गाह्रो पनि थिएन जस्तो लाग्छ मलाई त्यो बेलामा।
अलिकति स्मरण गरौँ न, त्यति बेलामा तपाईँ भूमिगत पार्टीको होइन सांस्कृतिक सङ्गठनमा चाहिँ कसरी जोडिनु भएको थियो?
म अघि पनि भने कि सुरुमा जनयुद्ध सुरु भएको 52 सालमा भयो।
त्यसको लगत्तै पछाडि 2 वर्षसम्म त अब प्रचारका कामहरू गर्ने हामी खुला थियौँ। 54 सालदेखि मात्रै म चाहिँ भूमिगत भएको। 54 सालदेखि 4-5 महिना जति म कमरेड सुनिल रोल्पा जिल्लाको सेक्रेटरी हुनुहुन्थ्यो, उहाँको बडीगार्डको रूपमा, सुरक्षा गार्डको रूपमा म काम गरेँ। उहाँसँग हिँड्दा हिँड्दै अब जिल्लामा रहनुभएका जिल्लाका सांस्कृतिक परिवार, सांस्कृतिक टिमका साथीहरू यहीँ हुनुहुन्छ महेश दाई। महेश दाई पनि जलजला परिवारमा हुनुहुन्थ्यो त्यो बेलामा। उहाँहरूसँग भेटघाट हुन्थ्यो कार्यक्रमहरू हुँदाखेरि, प्रशिक्षण कार्यक्रमहरू, मिटिङहरू हुँदाखेरि भेट हुन्थ्यो। उहाँहरूसँग भेट हुँदा हुँदै, उहाँहरूसँग बस्दा बस्दै, खेल्दा खेल्दै गाउने अलिअलि सिकियो। त्यसको लगत्तै चाहिँ म सांस्कृतिक फिल्डमा काम गर्ने जोडिने त अवसर मिलेन। म सुरक्षा गार्डमा भएको हुनाले मेरो सम्बन्ध अलिकति फौजी क्षेत्रकै साथीहरूसँग सम्बन्ध बढी हुने भएको हुनाले त्यसको लगत्तै चाहिँ 54 सालको केही महिना पछाडि म चाहिँ जनमुक्ति सेनामा भर्ना भएँ। त्यसपछि 54देखि तपाईँको 58सम्म सेनामा भइसकेपछि बल्ल चाहिँ सांस्कृतिक टिममा काम जोडिने मौका पाएँ।
पार्टी शान्ति प्रक्रियामा आएपछिको तपाईँको जीवनयात्राको बारेमा हामी केही समय पछाडि चर्चा गर्नेछौँ। अहिले चाहिँ फेरि अर्को एउटा गीत सुनाउन दाइ।
गीत भन्दाखेरि विशेष गरी सांस्कृतिक फिल्डमा लागिसकेपछि, कलाकार बनिसकेपछि मलाई खास गरी 58 सालदेखि नै तपाईँको मोहित_श्रेष्ठ कलाकार भनेर स्थापित गरेको एउटा गीत गुनगुनाउँछु। यो प्रतिरोध सांस्कृतिक परिवार क्षेत्रीय टिमको एउटा एल्बममा प्रकाशन भएको गीत हो। यो गीत चाहिँ कुलमान बुढा मगर, जो चाहिँ जलजला सांस्कृतिक परिवार रोल्पाको कलाकार टोलीको अध्यक्ष हुँदै प्रतिरोधको पनि नेतृत्व गर्नुभयो। उहाँको गीत सङ्गीत पनि उहाँकै, गीत पनि उहाँकै थियो। त्यो बेलामा मैले चाहिँ एकल गीत गाउने अवसर मिलेको थियो र त्यो गीत अहिले सुन्दाखेरि कता कता नमिले जस्तै, बचपनामा गीत गाएको जस्तै त लाग्छ, र पनि मलाई स्थापित गर्ने एउटा गीत भए नै त्यसलाई म अलिकति गुनगुनाउँछु, नमिल्न सक्छ। बिउजी उठ नेपाली हो सिमाना पारीबाट, हाम्रो भूमि लुटिएको एक नजर फर्की हेरन। बिउजी उठ नेपाली हो सिमाना पारीबाट, हाम्रो भूमि लुटिएको एक नजर फर्की हेरन। धन्यवाद। यो मैले स्थायी मात्रै गुनगुनाएँ।
लामो समय तपाईँ भूमिगत रूपमै पार्टीको सांस्कृतिक सङ्गठनमा रहेर काम गर्नुभयो। तपाईँ कलाकारहरूले हिजो युद्ध मोर्चामा जाँदै गरेका जनमुक्ति सेनाहरूलाई थप ऊर्जा दिनुहुन्थ्यो गीत मार्फत, अनि युद्ध मोर्चाबाट फर्किएका घाइतेहरूलाई गीत मार्फत तपाईँहरूले मलमपत्ती बाँड्ने प्रयास गर्नुहुन्थ्यो। त्यो दिन होइन, त्यति बेलाको दिन अहिले कतिको झझल्को आउँछ दाइ अहिले आइपुग्दाखेरि?
त्यो दिन चाहिँ अहिले हामीहरूको लागि निदाउन नदिने दिन हुन् तिनीहरू, हामीलाई अझैसम्म पनि झस्काइरहने दिन हुन् जस्तो लाग्छ मलाई। त्यो बेलाका दिनहरूलाई अहिले कता कता सपना जस्तो पनि लाग्छ एक हिसाबले। त्यही कारणले होला सायद अहिले पनि सुखसँग खुसीसँग निदाउन दिन्न तिनी दिनहरूले। त्यो बेलामा गरेका देखेका हामीले देखेका सपनाहरू, सपना हामीले बाँडेका सपनाहरूलाई सम्झिँदाखेरि भयङ्कर नै लाग्छ अहिले सम्झँदाखेरि।
पार्टी शान्ति प्रक्रियामा आएपछि अहिलेसम्मको तपाईँको यात्रा चाहिँ कस्तो रह्यो?
पार्टी चाहिँ तपाईँको 62-63 को आन्दोलनसम्म चाहिँ म चाहिँ पार्टीमा काम गरेँ। त्यतिखेरसम्म सांस्कृतिक फिल्डमै भएको हुनाले म सामना सांस्कृतिक परिवार केन्द्रीय टोलीमा थिएँ। ठुल्ठुला अभियानहरूमा हिँड्दाखेरि तपाईँको 62-63 को आन्दोलनसम्म चाहिँ हिँडियो।
त्योभन्दा पछाडि पार्टीमा देखा परेको विभाजन, अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि अलिकति फ्रस्ट्रेसन पैदा भयो। हामीले हिजो भनेका थियौँ कि जनयुद्धको बेलामा हामीले 21औँ शताब्दीको प्रतिक्रान्तिलाई रोक्ने हो, हामी कलाकार भनेका त्यस्ता हो, हाम्रा जनमुक्ति सेना भनेका त्यो हुन् भन्ने जुन हामीले प्रशिक्षण दिएको थियो, जुन खालको स्कुलिङबाट हामी आयौँ, पछिल्लो चरणमा पार्टी चाहिँ टुटफुटको सङ्घारमा गइसकेपछि अलिकति फ्रस्ट्रेसन आयो र त्योभन्दा पछाडि म लगभग न्युट्रल नै बसेँ। त्यसको तपाईँको 10 वर्ष 12 वर्षसम्म मैले एउटा सिर्जना पनि गरेन, गीतहरू गाएन, मैले कुनै मञ्चमा मैले भाग लिइनँ। त्योभन्दा पछाडि फेरि पनि साथीभाइहरूको सहयोग, प्रेरणा, मायाले गर्दा फेरि यो रहर फेरि पैदा भएको छ।
हिजो तपाईँहरू एउटै मञ्चमा उभिएर सँगै गाएको साथीहरू, सँगै मादल बाँसुरी बजाएको साथीहरू, सँगै जनताको माझमा हिँडेको साथीहरू होइन, यति बेला पार्टीको टुटफुटले गर्दाखेरि विभिन्न धारहरूमा विभाजित हुनुभएको छ। यो पार्टीको विभाजनले तपाईँहरू जस्ता युद्धकालीन कलाकारहरूलाई कतिको छोयो दाइ?
होइन, धेरै सुन्छ। म अघि पनि भने कि हामीले जुन खालको स्कुलिङबाट हामी आयौँ, हामीलाई जुन खालको हामीलाई प्रशिक्षण दिइएको थियो र त्यही प्रशिक्षणको आधारमा हामीले जुन सपना बुनेका थियौँ, त्यो सपना कता कता टुहिएको जस्तो, सपना पुरा नभएको जस्तो हुँदाखेरि सबै साथीहरू टुटफुटसँगको सङ्घार सँगसँगै सबै साथीहरू विभाजन भए। यो स्वाभाविक पनि हो जस्तो लाग्छ। सबै म जस्तो न्युट्रल बस्नुपर्छ, न्युट्रल हुनुपर्छ भन्ने कुरा त होइन। कसै न कसैको विचारसँग मेल खायो भने स्वभावले पनि अब विभाजित हुने कुरा त भयो। तर पनि मन दुख्ने कुरा के हो भन्दाखेरि हामीले देखेको सपनाहरू अहिले विभाजन भए, यो कुराले अलिकति मन चाहिँ दुख्छ।
हिजो तपाईँहरू गाउँ बस्तीमा डुल्दै गर्दाखेरि होइन, जनताहरूलाई बिउजाउनुहुन्थ्यो, झकझगाउनुहुन्थ्यो, गीत गाएर, मादल बजाएर, बाँसुरी बजाएर तपाईँ कलाकारहरूले, माओवादीका कलाकारहरूले होइन, त्यो युद्ध भूमिमा होमिनको लागि प्रेरणा दिनुहुन्थ्यो तपाईँहरूले। अहिले आएर तपाईँहरूले कतै हिजोको नेतृत्व पार्टीले चाहिँ हामी जस्ता जनकलाकारहरूलाई भुल्यो जस्तो लाग्छ अहिले आएर?
अब आन्दोलनमा भूमिकाको हिसाबले सोच्ने हो भने चाहिँ सांस्कृतिक कलाकर्मीहरूको, साहित्यकारहरूको, कलाकार सबैको चाहिँ सांस्कृतिक फिल्डमा काम गर्ने हरेकको भूमिका चाहिँ असाध्यै महत्त्वपूर्ण हो आन्दोलनको बेलामा। जबकि कलाकार साहित्यकार नहुँदो हो त नेताहरूको आफ्नो लाइन दिनको, आफ्नो विचार दिनको लागि पनि दुईजना मान्छे जम्मा गर्न पनि गाह्रो हुन्थ्यो होला। त्यति ठुलो भूमिका हामीले निर्वाह गरे हौँ जस्तो लाग्छ त्यो बेलामा। अब त्यो भूमिकालाई, त्यो महत्त्वलाई चाहिँ अहिले कसरी हेरिरहेछ भन्ने कुरा त अब आफ्नो ठाउँमा समीक्षाको विषय भयो। यसमा चाहिँ धेरै मन दुखाउनु पर्ने जरुरी पनि छैन जस्तो लाग्छ अहिले सम्झँदाखेरि। भूमिकाको हिसाबले, जिम्मेवारीको हिसाबले जुन खालको जुन उचाइबाट कलाकारहरूले भूमिका निर्वाह गरे, यो हेर्दाखेरि अब पार्टी हामीले नै बनाएको पार्टी, हाम्रै पार्टी सत्तामा गइसकेपछि तिनी कलाकारहरूको बिजोग देख्दाखेरि त अब सम्मान भएन भन्ने कुरा नै प्रमाणित हुन्छ। जान अन्जान रूपमा जसले जेसुकै भने पनि, जे बुझे पनि, हिजो तपाईँको 3-4वटा गाविस मिलाएर एउटा एरिया बनाइन्थ्यो। त्यो एउटा गाविसमा पनि 11 जना 12 जनाको कलाकारको टोली हुन्थ्यो। त्यो बेलामा एरियाको छुट्टै टोली हुन्थ्यो, जिल्लाको छुट्टै हुन्थ्यो। हजारौँ यसरी जोड्दाखेरि देशभरि जोड्ने हो भने हजारौँ कलाकारहरूको लाइन थियो। हजारौँ कलाकारहरू त्यो बेलामा हुन्थे। यद्यपि पार्टीले अब कलाकारको भूमिका कम ठानिदिएको भएपछि त्यति धेरै कलाकारहरू पनि जन्मिन्न थिए होला, बन्दैन थिए होला। त्यो हिसाबले चाहिँ त्यही कुरालाई मात्रै सम्झिने हो भने पनि हामी कलाकारहरूको भूमिका कति थियो भन्ने कुरा प्रमाणित हुन्छ। तिनी कलाकारहरू आज चाहिँ खाडी मुलुकहरूमा भौतारिरहेका छन्। कतिपय कलाकारहरू गाई बाख्रा चराइरहेका छन्। भनेपछि अब यस्तो लाग्छ कि हामी सबैले जुन जुन खालको भूमिका निर्वाह गऱ्यौँ आन्दोलनमा, सबै मान्छेहरू मन्त्री बन्नुपर्छ भन्ने कुरा त होइन, तर पनि समानताको जुन खालको सपना हामीले बुनेका थियौँ, अवसरका कुराहरू, समानताका कुराहरू जुन हामीले देखेका थियौँ, त्यो सपना चाहिँ पुरा भएन। पोल्छ कहिलेकाहीँ यिनी कुराहरूले।
अहिले चाहिँ तपाईँको साङ्गीतिक यात्रा अगाडि बढिरहेछ।
हजुर, म अहिले चाहिँ अलिकति पृथक ढङ्गबाट हिजोको सङ्गीत यात्रालाई त्यसलाई पनि संरक्षण गर्दै अलिकति व्यावसायिक हिसाबले कोसिस गरौँ भनेर कोसिस गरिरहेको छु, पहल गरिरहेको छु।
अहिले पछिल्लो समयमा गीतहरू बजारमा ल्याउने तयारीमा हुनुहुन्छ?
पछिल्लो चरणमा थोरै कोसिस चाहिँ गरेको छु। यद्यपि अब त्यही हो, गीत सङ्गीतको क्षेत्र फेरि अलि महँगो क्षेत्र रहेछ। अहिले यो क्षेत्रमा लाग्दाखेरि याद आयो। हिजो चाहिँ क्रान्तिकारी गीतहरू गाउँदाखेरि हामी एउटा अतिथि कलाकार जस्तो, पाहुना जस्तो भएर गीत गाउँथ्यौँ। हामीलाई पैसाको खाँचो पर्दैन थियो, पैसा कति लाग्छ के लाग्छ त्यसको तनाव पनि हुन्न थियो। फेरि गीत गाए बापत सङ्गीत गरे बापत हामीले पैसा पनि हामीले पाउँदैन थियौँ। भनेपछि अब त्यो बेलाको एक खालको इन्भाइरोमेन्टमा गरेका कामहरू भए। अहिले चाहिँ आउँदाखेरि अलिक व्यावसायिक गीतहरू कोसिस गरौँ भन्दाखेरि पैसा लाग्दो रहेछ। त्यो भावनाले धेरै गीतहरू त मैले अहिले ल्याएको छैन।
गाह्रो चाहिँ छ होला है, हिजो तपाईँहरू नितान्तै पार्टीको लागि गाउनुभएको या जनताहरूको निम्ति नै गाउनुभयो होइन? अहिले चाहिँ व्यावसायिक रूपमा साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि त गाह्रो छ होला नि।
गाह्रो के मानेमा छ भन्दाखेरि जस्तो कि हिजो जस्तो व्यावसायिक गीत गरिराखेका जुन स्रष्टाहरू सर्जकहरू छ उनीहरूले क्रान्तिकारी प्रगतिशील गीतहरू, क्रान्तिकारी गीतहरू गाउँदाखेरि खासै फरक पर्दैन रहेछ। तर चाहिँ क्रान्तिकारी गीत गाइराखेका मान्छेहरूलाई व्यावसायिक खालका गीतहरू गर्दाखेरि गाह्रो चाहिँ हतपत श्रोताहरूले स्वीकार्दैन रहेछ। अहिले भर्खर पनि तपाईँहरूसँग बसेर कुरा गर्दाखेरि पनि सुरुमै मलाई स्थापित गरेको गीत भनेर कसले भन्छ गाउन लगाउनु भयो। यसको अर्थ के हो भन्दाखेरि मोहित श्रेष्ठले व्यावसायिक गीतहरू, मायाप्रीतिका गीतहरू गर्न खोजे पनि मोहित श्रेष्ठ भनेर चिनाउने गीत हिजोको हो है भनेर सबैले त्यही चाहिँ सोच्दा रहेछन्। त्यो कारणले अब नयाँ सिराबाट अलिकति अगाडि बढ्नुपर्छ, नयाँ आधारबाट अगाडि बढ्नुपर्छ भन्ने कोसिस गर्दा गर्दै पनि अलिकति चाहिँ गाह्रो छ। र पनि मैले कोसिस गरिरहेको छु। अहिले केही दुई चारवटा गीतहरू गरेँ र म आफ्ना गीतहरू मात्रै नगरेर केही अरूका गीतहरू सङ्गीत गर्ने गाउने पनि गरिदिएको छु।
पछिल्लो समयमा तपाईँले बजारमा ल्याएको गीतमध्ये एउटा गीत सुनाउन दाइ अन्तिममा।
बजारमा आइ नसकेका गीत चाहिँ रेकर्ड गरेर राखेको गीत सुनाउँछु अहिले। हलेसी डाँडामा बसी मायालाई बोलाउँ कि झैँ लाग्यो, लेकैमा फुलेको फुल सिरैमा लगाइदिउँ कि झैँ लाग्यो, हलेसी डाँडैमा बसी मायालाई बोलाउँ कि झैँ लाग्यो, लेकैमा फुलेको फुल सिरैमा लगाइदिउँ कि झैँ लाग्यो, हो सिरैमा लगाइदिउँ कि झैँ लाग्यो। यो चाहिँ लोक फ्लेभरको गीत मैले बनाएर राखेको छु।
त्यो मिठो स्वरको धनी हुनुहुन्छ, सानै उमेरदेखि साङ्गीतिक क्षेत्रमा खट्नुभयो, यो बिचमा त्यो एक दशकसम्म चाहिँ तपाईँ गायब हुँदाखेरि एक दशकसम्म तपाईँले आफ्नो मन कसरी चाहिँ बुझाउनु भयो?
म तपाईँको 62-63को आन्दोलनसम्म चाहिँ राष्ट्रिय कलाकार, एउटा क्रान्तिकारी कलाकार भनेर स्थापित भइसकेका थिएँ। बिचमा चाहिँ उतार चढावको कारणले गर्दाखेरि तपाईँको म चाहिँ बाथरुम गायकमा चाहिँ परिणत भएछु। मैले आफ्ना गीतहरू गुनगुनाउँथेँ, मैले कुखुरा फार्म चलाउँथेँ, मैले त्यो बेला पेसा चाहिँ कुखुरा पालन गर्थेँ। कुखुरालाई दाना पानी गर्दा पनि म गीत गाउँथेँ होइन। गीत गाउन चाहिँ म छोडिनँ। यद्यपि संस्थागत हिसाबले अलिकति रेकर्ड गरेर बाहिर ल्याउने भन्ने कुरा मात्रै गर्न सकेन। त्यो बेलामा चाहिँ म गाउँथेँ, गुनगुनाउँथेँ, गुनगुनाउँथेँ।
तपाईँसँग जोडिनु पर्यो भने या तपाईँका गीतहरू सुन्नु पर्यो भने हाम्रा दर्शकहरूलाई चाहिँ कसरी चाहिँ सुन्ने, केही माध्यमहरू छ तपाईँको?
माध्यम चाहिँ मैले बनाएको छु। मैले आफ्नो युट्युब च्यानल पनि मैले बनाएको छु। मलाई सुन्न चाहने दर्शक श्रोताहरूले मोहित श्रेष्ठ भन्ने टाइप गरेर मेरो आफ्नै नामबाट मैले युट्युब च्यानल खोलेको छु। यद्यपि यो चाहिँ सुरुमा च्यानल खोल्दाखेरि मैले व्यावसायिक हिसाबले भन्दा पनि आफ्ना पुराना सिर्जनाहरू गायब भए, यो हराए, खोजेका गीतहरू पनि भेट्न नसक्ने अवस्था भएको हुनाले यसलाई चाहिँ सेभ गरौँ भन्ने उद्देश्यले मैले आफ्नो युट्युब च्यानल खोलेँ। अहिले गर्दा गर्दा बिस्तारै आफ्ना नयाँ सिर्जनाहरू पनि योमा हाल्दै गरेको छु। यो चाहिँ मलाई खोज्नुभयो भने त्यहाँ भेटाउन सक्नुहुन्छ। मलाई त्यहाँ युट्युब च्यानलमा भेट्नुभयो, कता कदाचित भेट्नुभयो, खोज्नुभयो भनेपछि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। जुन तपाईँहरूको प्रेरणाले गर्दाखेरि फेरि अगाडि बढ्नको लागि मलाई हौसला मिल्नेछ।
हिजोको त्यो 10 वर्षको जनयुद्धमा सँगै गाएका साथीहरूमध्ये अहिले सम्झन पर्यो भने कसलाई सम्झनुहुन्छ? तपाईँको साथीहरूलाई सम्झनुहोस् दाइ।
धेरै साथीहरू हुनुहुन्छ, जस्तो निकै लामो समयसम्म म सांस्कृतिक फिल्डमा काम गरे हुनाले खास गरी मलाई कलाकार क्षेत्रमा डोराउने, मलाई अवसर दिने, त्यो बेलामा मलाई सिकाउने भनेकै अब स्थानीय कलाकार साथीहरू नै हो, जिल्लाका कलाकार साथीहरू नै हो। त्यो बेलामा कुलमान बुढा मगर दाई हुनुहुन्थ्यो, रोल्पा जिल्लाको नेतृत्व गर्नुभएको थियो जिल्ला कलाकारलाई। महेश दाई यहीँ हुनुहुन्छ, महेश बुढा मगर। उहाँहरू मैले सबभन्दा फर्स्टमा मैले रेकर्ड गरेको गीत, मलाई कलाकार बनाएको गीत अँधेरी क्षितिजमा भन्ने गीत गाउँदाखेरि किबोर्ड बजाइदिनु भएको थियो दाइले। सागर पुन मगर हुनुहुन्छ फगामको, उहाँ पनि अब म जस्तै गायब हुनुभएको साथी, उहाँले गिटार बजाइदिनु भएको थियो। अनि अब त्यो बेलामा दर्शनाहरू थिए, सबै साथीहरूलाई सम्झिन्छु मैले। अनि त्योभन्दा पछाडि प्रतिरोधका कलाकारहरू हुनुहुन्छ, अब पश्चिम भेकदेखि लिएर यता गण्डकतिरका साथीहरू पनि जोडिनु भएको थियो। पश्चिमतिरका साथीहरू शङ्करलाई सम्झिन चाहन्छु, पूजा हुनुहुन्छ, पूजा मगर, उहाँलाई सम्झिन चाहन्छु। कालीकोटको एकजना दाई हुनुहुन्थ्यो, बलराम जस्तो लाग्छ नाम, बलराम दाईलाई सम्झिन्छु। लगायत सूर्य नाना हुनुहुन्थ्यो रुकुमको, जो अहिले चाहिँ उपमेयर हुनुहुन्छ रुकुमको। सबै साथीहरूलाई सम्झिन्छु। लगायत पछिल्लो चरणमा सामना टिममा रहनुभएका सीता आचार्य दिदी भइहाल्नुभयो, उहाँलाई अब भुल्ने कुरा भएन। पूर्ण घरती जसले मलाई कलाकार भनेर डोराउनु भयो, यो क्षेत्रमा ल्याउनु भयो, पूर्ण घरती सरलाई नसम्झिने कुरा भएन। माइला लामा दाई हुनुहुन्छ, जो चाहिँ सामना परिवारको अध्यक्ष हुनुहुन्थ्यो अन्तिमतिर, उहाँ चाहिँ अहिले चाहिँ जेलमा हुनुहुन्छ, उहाँलाई नसम्झिने कुरा भएन। लगायतका नेतृत्वदेखि लिएर मेरो सहयोद्धा साथीहरू, सहकर्मी साथीहरू सबैलाई सम्झिन्छु मैले।
हस्, धन्यवाद है तपाईँलाई।
धन्यवाद।